ग्रेटर नेपालको अभिन्न अङ्ग हिमाचलको सिरमौर जिल्लामा भेटियो नेपाली भाषीको भव्य गाउँ। नेपाली समुदायहरूले गर्छन् यस्ता भव्य कार्यक्रम, अझै पनि भुलेका छैनन् सिरमौरका नेपालीले नेपाली परम्परागत कल्चर। भारतले नेपाललाई गर्यो 70 मिटर लामो बेली ब्रिज पुल हस्तान्तरण। बाराको सिमरामा जेनजीले मचाए हङ्गामा। अन्ततः रुस र अमेरिकाले युद्ध अन्त्य गर्ने विषयमा गरे गम्भीर छलफल। युक्रेनको पुरै डोनबास क्षेत्र रुसलाई बुझाउनु पर्ने सहमति अन्तिम बिन्दुमा पुग्यो। अमेरिकाले भारतलाई 93 मिलियन डलर बराबरको हतियार बेच्दै भयो यस्ता सम्झौतामा हस्ताक्षर। पाकिस्तानले गर्यो पाकिस्तानी सीमा क्षेत्रमा भयानक हमला, कम्तीमा 23 आतंकवादीको मृत्यु। र चीनको उन्नत हतियारका कारण पाकिस्तानले भारतसँगको 4 दिने युद्धमा सफलता हात पारेको अमेरिकाको निचोड लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। ग्रेटर नेपालको अभिन्न अङ्ग हिमाचल प्रदेशको सिरमौर जिल्लामा रहेका गोर्खाली समुदायले अझै पनि आफ्नो भाषा, संस्कृति र कल्चरलाई बिर्सिएका छैनन्। भाषा र संस्कृतिलाई जोगाउनको लागि उनीहरूले हरेक वर्ष कार्यक्रम पनि आयोजना गर्ने गर्दछन्। नेपालबाट केही टाढा भए पनि र भारतमा मिसिएको धेरै वर्ष भइसक्दा पनि उनीहरूले अझै पनि नेपाली परम्परा नभुल्नु भनेको नेपालप्रतिको माया र नेपाली जातिप्रतिको उनीहरूको सम्मान हो। एकैछिन यो भिडियो हेर्नुहोस् है त। दर्शकवृन्द, तपाईँहरूले देखिरह।
कता कता डुल्छ मन भोमरीमा,
नफाल्नु आफूलाई हुन्डरीमा।
छु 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 त्यो चिसो पानीले, त्यो चिसो पानीले, पानीले नरिसाइदेऊ, नरिसाइदेऊ मेरो जिस्क्याउने बानीले, नरिसाइदेऊ मेरो जिस्क्याउने बानीले।
लुकी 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 आँखाको नानीले, आँखाको नानीले, नानीले नहेर न, नहेर न मलाई जिस्क्याउने बानीले, नहेर न मलाई जिस्क्याउने बानीले।
ग्रेटर नेपालको अभिन्न अङ्ग हिमाचलको सिरमौर जिल्लामा भेटियो नेपाली भाषीको भव्य गाउँ। नेपाली समुदायहरूले गर्छन् यस्ता भव्य कार्यक्रम, अझै पनि भुलेका छैनन् सिरमौरका नेपालीले नेपाली परम्परागत कल्चर। भारतले नेपाललाई गर्यो 70 मिटर लामो बेली ब्रिज पुल हस्तान्तरण। बाराको सिमरामा जेन्जीले मचाए हङ्गामा। अन्ततः रुस र अमेरिकाले युद्ध अन्त्य गर्ने विषयमा गरे गम्भीर छलफल। युक्रेनको पुरै डोनबास क्षेत्र रुसलाई बुझाउनु पर्ने सहमति अन्तिम बिन्दुमा पुग्यो। अमेरिकाले भारतलाई 93 मिलियन डलर बराबरको हतियार बेच्दै भयो यस्ता सम्झौतामा हस्ताक्षर। पाकिस्तानले गर्यो पाकिस्तानी सीमा क्षेत्रमा भयानक हमला, कम्तीमा 23 आतंकवादीको मृत्यु। र चीनको उन्नत हतियारका कारण पाकिस्तानले भारतसँगको 4 दिने युद्धमा सफलता हात पारेको अमेरिकाको निचोड लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा।
ग्रेटर नेपालको अभिन्न अङ्ग हिमाचलको सिरमौर जिल्लामा भेटियो नेपाली भाषीको भव्य गाउँ। नेपाली समुदायहरूले गर्छन् यस्ता भव्य कार्यक्रम, अझै पनि भुलेका छैनन् सिरमौरका नेपालीले नेपाली परम्परागत कल्चर। भारतले नेपाललाई गर्यो 70 मिटर लामो बेली ब्रिज पुल हस्तान्तरण। बाराको हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका घटनाक्रमको सङ्गालो विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।